माता राजदेवीको यो मन्दिर परिसरभित्र छौँ। मिडिया सेक्टरमा काम गर्ने विद्यार्थीहरूलाई चाहिँ मिडियाको पनि रेहेलसेल गराउने। तपाईँ मिडिया र म यो मन्दिरको अध्यक्ष, ल तपाईँले मलाई प्रश्न राख्नुहोस्।
पछिल्लो वर्षदेखि यहाँ एउटा सरसफाइको अभियानमा
यसै गरी हाम्रो संस्कृति जोगाउने, मौलिकता बचाउने किसिमले हामीले एउटा सांस्कृतिक क्लब।
सरसफाइ गरिरहँदा सङ्कट आयो कि आएन?
आयो।
सरसफाइ गर्दाखेरि मेरो खुट्टा तल एउटा हाँसिया आएको थियो।
तपाईँहरूले कसरी लिइरहनु भएको छ?
उहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद छ।
दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहा जिल्लाको लहान नगरपालिका वडा नम्बर 15 मा पर्ने दैविक रूपले धार्मिक रूपले प्रसिद्ध पवित्र स्थल माता राजदेवीको यो मन्दिर परिसरभित्र छौँ र यहाँहरूलाई मुख्यतः जानकारी गराउँ, राजदेवी माताको मन्दिरको पूजा सम्पन्न भए पछाडि यसै लहान नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित लहान मेरी चिल्ड्रेन विद्यालयले पटक पटक यस मन्दिरमा माताजीको पूजा सम्पन्न भए पछाडि सरसफाइ गर्दै आएको, त्यसै गरी वृक्षारोपणका कार्यक्रमहरू गर्दै आएको हामीहरूले खासमा आज यहाँ उहाँहरूले गर्नुभएका योगदानहरू, उहाँहरूले यस मन्दिरमा गर्नुभएका कार्यक्रमहरू हामी यहाँहरूलाई देखाउनेछौँ। र मुख्यतः अर्को पार्ट यहाँहरूलाई के जानकारी गराउँ भन्दाखेरि यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयले चाहिँ सुरुवात फेजदेखि अब पढ्दो क्रममा विद्यार्थीहरूभित्र चाहिँ विभिन्न आफ्ना योग्यताहरू हुन्छन्, हैन, उद्देश्य र चाहनाहरू हुन्छन्। तिनै विद्यार्थीहरूको भावनालाई चाहिँ समेटेर उहाँहरूले चाहिँ मिडिया सेक्टरमा काम गर्ने विद्यार्थीहरूलाई चाहिँ मिडियाको पनि रेहेलसेल गराउने, अन्य विभिन्न विषयगत मा विद्यार्थीहरूले चासो राखे बमोजिम उहाँहरूले चाहिँ त्यस क्षेत्रमा विद्यार्थीहरूलाई प्र्याक्टिसहरू गराउँदै आइरहनु भएको छ। र त्यसै गरी आज हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ, नजिक आउनुहोस्। हजुरको शुभ नाम?
अशोक शाह।
अशोक शाह। आज हजुर मिडियाको यो ब्याचे लाएर आउनु भएको छ। आज तपाईँ मिडिया र म यो मन्दिरको अध्यक्ष, ल तपाईँले मलाई प्रश्न राख्नुहोस्।
हजारौँ भक्तजनहरूको उपस्थितिमा जम्मा भएको फोहोरहरूलाई हाम्रो विद्यार्थीहरू, एलएमसीको विद्यार्थीहरूले सफा गर्दा हजुरको मूल्याङ्कन कस्तो रहेको हुन्छ?
धन्यवाद। निकै नै सान्दर्भिक प्रश्न रह्यो यहाँको। जुन हिसाबले हजुरहरूले चाहिँ यो विद्यालयले चाहिँ यहाँ आएर पूजाआजा पछाडि जुन यहाँ वर्क देखाएको छ, जुन सरसफाइको काम देखाएको छ, स्वयं यो आफैमा पनि एकदम गौरवान्वित विषय हो। र यस विषयमा मैले थोरै अलिकता कसरी जोडेँ भन्दाखेरि तपाईँहरूले यो गरिरहनु भएको वर्क, तपाईँहरूले मन्दिर परिसरमा गर्नुभएको यो सरसफाइ, यसले एउटा के उदाहरण देखाउँछ भन्दाखेरि यसरी नै हामी यो देशका हरेक नागरिकहरू, हरेक युवाहरू आफैमा पनि सक्षम भएर हामीले हाम्रो देशको प्रति, हाम्रो समुदायप्रति वहन गर्नुपर्ने जिम्मेवारी, उत्तरदायित्व के हो त भन्ने मानेमा पनि तपाईँहरूले यो गरिरहनु भएको कार्यले एउटा चाहिँ आफैमा पनि उदाहरण देखाएको छ जस्तो मलाई लाग्छ।
म यस एलएमसी विद्यालयको हेड गर्ल। विगत 2 वर्षदेखि यस एलएमसी विद्यालयले राजदेवी मन्दिर सरसफाइ गरेको तपाईँहरूको कस्तो अवगत छ?
वास्तवमा हामीले यो देखिरहेका छौँ, तपाईँहरूको विद्यालयले चाहिँ यहाँ माताजीको हुन त वर्षमा एक दिन पूजाआजा हुन्छ र त्यस दिन चाहिँ निकै नै भक्तजन श्रद्धालुहरूको यहाँ घुइँचो पनि रहने गर्दछ। र यथार्थ हो, भक्तजनहरूको घुइँचो र सङ्ख्या बढ्दो सङ्ख्याको हिसाबले यहाँ फोहोरहरू पनि त्यति नै हुन्छन्। जस्तो फोहोरको क्रममा अब यहाँ पूजापाठ गर्न आउँदाखेरि अगरबत्ती जलाएर ती फ्यालिएका प्याकेटहरू, अन्य पनि धेरै फोहोरहरू हुन्छन्। यसलाई चाहिँ हामीले अवलोकन गरिरहेका छौँ। र सर्वप्रथम त हामी यो राजदेवी माताको मन्दिरको म अध्यक्ष भएको हुनाले पनि यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसै गरी यो तपाईँहरूको विद्यालयले मात्र होइन, अन्य पनि लाहानमा अवस्थित विद्यालयहरूले चाहिँ आएर यसरी नै गरिदिनु हो भने सायद यो एउटा समाजको लागि, यो र देशैको लागि सरसफाइको एउटा सेक्टरमा चाहिँ यो उदाहरणीय काम हो जस्तो मलाई लाग्छ।
र यस कार्यक्रमप्रति तपाईँहरूको कस्तो अवधारणा रहेको छ?
यो निकै नै राम्रो कार्यक्रम हो। जुन हिसाबले तपाईँहरूले चाहिँ प्रत्येक वर्ष आएर चाहिँ माता राजदेवीको परिसरभित्रमा थुप्रिएर रहेका फोहोरहरू र जहाँ वृक्षारोपण गर्नुपर्ने कार्यहरू पनि यहाँहरूको हामीले देखिरहेका छौँ। यो निकै नै सराहनीय काम हो। र यसलाई चाहिँ म थप अझै के भन्न चाहन्छु भने तपाईँहरूले यो मन्दिर क्षेत्रमा मात्र होइन, यसरी नै तपाईँको विद्यालय र तपाईँहरूको योगदानमा लाहानमा रहेका विभिन्न पर्यटकीय स्थलहरू वा सडकका छेउछाउहरूमा पनि रहेका फोहोरहरूलाई पनि यसरी नै तपाईँहरूले मध्यनजर गरेर यो सरसफाइको तपाईँहरूको कार्यलाई निरन्तरता दिनुभयो भने यो अझ पनि बेस्ट हुन्छ जस्तो मलाई लाग्दछ।
धन्यवाद।
हामीले यहाँ एउटा नौलो कार्यक्रम यहाँहरूलाई देखाइरहेका छौँ। यहाँहरूले लाइभको माध्यमबाट पनि देखिरहनु भएको छ। आज कार्यक्रम के रहेको छ भन्दाखेरि यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू चाहिँ आज मिडियाको भूमिकामा हुनुहुन्छ र हामी आज यो मन्दिरको अध्यक्षको वा सचिवको र सदस्य यहाँको पदाधिकारीको भूमिकामा छौँ र हामीले यो रिहर्सलकै क्रममा मैले चाहिँ दुईजना विद्यार्थीसँग प्रत्यक्ष यहाँ जोडेर चाहिँ हाम्रो कार्यक्रमलाई निरन्तरता दिएँ र अबको कार्यक्रम मैले जोड्दिनँ, यहाँ विनोद दाईलाई मैले आग्रह गर्न चाहेँ।
यहाँहरूलाई जानकारी गराउँ, धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलको महत्त्व बोकेको पञ्चावती राजदेवी मन्दिर परिसरमा छौँ र पछिल्लो समय लाहानको शैक्षिक वृत्तमा, शैक्षिक इतिहासमा छुट्टै पहिचान बोकेका लहान एलएमसी विद्यार्थी र परिवारले एउटा ऐतिहासिक जमर्को गर्दै पर्यटनको वृत्तमा छुट्टै पहिचान बोक्दै अगाडि बढिरहेको अवस्था छ। यहाँलाई मैले स्वागत गर्न चाहेँ।
हजुर, धन्यवाद, नमस्ते।
पछिल्लो वर्षदेखि यहाँ एउटा सरसफाइको अभियानमा लहान एलएमसी अगाडि आएको छ, किन होला?
खास गरी मैले भन्नुपर्दा सरसफाइ मात्रै नभएर हाम्रो विद्यालयमा चाहिँ विगत 3 वर्षदेखि 6वटा क्लबको रूपमा सञ्चालन भइरहेको छ। यसमा चाहिँ सबै खालको नेतृत्वको भूमिकाहरू विभाजन गरिएका छन्।
जस्तो छवटा कुन कुन भनिदिनुहोस् न।
जस्तै यसमा अब तपाईँको एकाडेमिक्सका विषयहरूलाई लिएर, पठन पाठनका विषयलाई लिएर एकाडेमिक्स क्लबका कुराहरू छन्। त्यस सँगसँगै खेलकुदका क्षेत्रलाई सबैको व्यवस्थापन गर्नलाई स्पोर्ट्स क्लब, यसै गरी हाम्रो संस्कृति जोगाउने, मौलिकता बचाउने किसिमले हामीले एउटा सांस्कृतिक क्लबको रूपमा कल्चरल क्लबको स्थापना गरेका छौँ। सँगसँगै अब हामीले आरआइटी भनेर रिसर्च इनोभेसन र टेक्नोलोजीलाई पनि जोड दिएका छौँ। सँगसँगै हामीले हेर्न सक्छौँ अहिले यो इन्भाइरोमेन्ट क्लब जसले चाहिँ सरसफाइ, प्लान्टेसन लगायत विभिन्न सामाजिक रूपान्तरणमा हामीले पर्यटन विकासमा हरेक क्षेत्रमा वातावरणको तर्फबाट दिन सक्ने योगदानको लागि एउटा इन्भाइरोमेन्ट क्लबको हामीले व्यवस्था गरेका छौँ। र यो 5वटै क्लबलाई चाहिँ हजुर जस्तै राज्यको चौथो अङ्ग भने चाहिँ मिडिया क्लबद्वारा चाहिँ यसलाई प्रसारण गर्ने र यसको मार्केटिङ गर्ने उद्देश्यका साथ हामीले 6वटै क्लब सञ्चालनमा ल्याएका छौँ।
जस्तो मिडिया क्लब पनि छ, अब यहाँको सरसफाइ मिडिया क्लबले गर्यो या वातावरणीय क्लब कसले?
हजुर, मिडिया विशेष गरी यो सरसफाइको इनिसिएटिभ चाहिँ वातावरण क्लबले गर्नुभएको। उहाँहरूको समितिमा 11 सदस्यसहित उहाँहरूसँग क्लब मास्टर्स र असिस्टेन्ट क्लब मास्टरको पनि त्यहाँ उपस्थिति रहेको छ। र एउटा समूह भेला गर्ने क्रममा उहाँहरूले विद्यालयबाट नै विभिन्न क्लासेसहरूबाट चाहिँ भनौँ न अब सेलेक्टिभ वेमा चाहिँ उहाँहरूले विद्यार्थी छनौट गर्दै 2 दिने अभियान थियो यो। र यो चाहिँ उहाँहरूको एनुअल गोल अन्तर्गत, वार्षिक गोल अन्तर्गत वातावरण दिवसको दिन जुन 5 को दिन क्लिनिङ म्याराथन जुन चाहिँ पोहोर साल पहिलो पटक मधेसमा आयोजना भएको थियो, त्यस सँगसँगै क्लिनिङ म्याराथन सँगसँगै टेम्पल क्लिनअप नामक यो अभियान चाहिँ एनुअल गोलमा आउने हुनाले चाहिँ यसलाई अलिकति भव्य र सभ्य रूपमा यहाँ हाम्रो क्लबहरूले गरेको देख्न पाउँछौँ। होइन भने अब तुरुन्तै यो महिना पश्चात असारदेखि हाम्रो के भन्छ प्लान्टेसन होइन, त्यसपछि हजुरको रोपाइँदेखि लिएर होइन, त्यसपछि अब वाटर बडी रेस्टोरेसन, हाम्रो पट होल्सहरू पानी जमिरहने, मच्छर आउने सानसाना कुराहरू जुन बच्चाले अहिले आफ्नो विद्यालयबाट नै सिक्नुपर्छ ताकि भोलि यो नागरिक समाज र यो देशको लागि उत्तरदायी भएर काम गर्न सक्ने, जिम्मेवारी भएर काम गर्न सक्ने एउटा रूपमा हामीले हाम्रो बच्चालाई देख्न पाऊँ भनेर यो प्र्याक्टिसहरू चाहिँ विगत 3 वर्षदेखि सुरु भइ आइरहेको छ।
है, मिडिया सेक्टरमा आउने चाहना छ यहाँको यति बेला होइन? सरसफाइ गरिरहँदा सङ्कट आयो कि आएन?
आयो।
कस्तो सङ्कट आयो
हामीले सरसफाइ गर्दाखेरि धेरै नै सङ्कटहरू आएको छ र त्यसलाई हामी व्यवस्था मिलाउँदै गएर पनि हामी सरसफाइ अभियान गरिसकेको छौँ।
गर्नु है? यहाँ भाइ पनि हुन्छ, शास्ति के भयो?
नमस्ते। सास्तिकमा म सरसफाइ गर्दाखेरि मेरो खुट्टा तल एउटा हाँसिया आएको थियो, तर हल्का लाग्यो, तर केही भएन, देवी माको कृपा थियो, राम्रो भयो, के ब्लड पनि आएन न अनुभव पनि के भयो।
केही भएन है।
अनि अन्तमा हेर्दाखेरि केही लागेछ भने।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थलमा विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि जोड्न चाहन्छु। तपाईँहरू सबै सहभागी हुनुहुन्थ्यो, अल्छी लागेन?
हजुर। नाइ।
लागेन है। यसरी नै अन्य विद्यालयहरूले पनि लाहानको पर्यटन वृत्तमा, पर्यटन क्षेत्रमा सरसफाइ हुन आवश्यक छ। यदि सरसफाइ भइदिएन भने यहाँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थलहरू कुरूप बन्ने सम्भावना हुन्छ र ती कुरूपबाट जोगाउनको निम्ति लाहान एलएमसीले गत वर्षदेखि निरन्तर आफ्नो जनशक्ति परिचालन गराएर राजदेवी पञ्चावती या स्थानमा प्रत्येक वर्ष लाग्ने मेला सरसफाइ अभियान नै अगाडि बढाएको अवस्था छ।
व्यवस्थापन समितिको सचिव, तपाईँको पछाडि यहाँ ब्यानर छ राजदेवी मन्दिर परिसरभित्र होइन, गत वर्षदेखि माताजीको पूजा सम्पन्न भए पछाडि यो लहान मेरी चिल्ड्रेनले सरसफाइ जस्ता वृक्षारोपण जस्ता जुन यहाँ ऐतिहासिक काम गर्दै आइरहेको छ, यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ?
उहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद छ।
हजुर,
पोहोर पनि आउनुभयो तर यसपालि एकपल्ट नभएर 2 दिन 3 दिन लगाएर आउनुभयो। उहाँहरूको टिमैलाई भनौँ न धन्यवाद छ कि।
यो काम तपाईँहरूलाई कस्तो लाग्छ?
ल यो एउटा के भने सिकाइको पाठ हामीहरूलाई पनि गाउँलेलाई पनि उहाँहरू बाहिरबाट आएर जो गरिदिनु भयो त्यसको लागि म धन्यवाद छ। र हाम्रो समाज 8 गतिको छ नि, यसले प्रेरणा पायो र उहाँहरूले पनि उहाँहरूलाई देखेर उहाँहरू पनि सबैजना आउनुभएको थियो यो सरसफाइ गर्नको लागि।
हजुर, भनेपछि तपाईँहरूको आधारमा यो विद्यालयले गरिरहेको प्रयास, मन्दिरमा गरिरहेको यो काम यो समाजको लागि र अन्य विद्यालयहरू भनौँ या सामाजिक संस्थाहरू भनौँ, उहाँहरूको लागि चाहिँ एउटा उदाहरणको पाटो बनिरहेको छ।
पाटो बन्यो हो।
हजुर, जस्तो अब लहानै नगरपालिकामा यदि विद्यालयकै कुरा गर्ने हो भने लगभग लगभग यहाँ 150को हाराहारीमा विद्यालयहरू छन् होइन। अब अन्य विद्यालयहरू चाहिँ यसरी सक्रिय देखिएन, हामीले पनि देखेका छैनौँ। उहाँहरूलाई चाहिँ तपाईँको के सन्देश रहला त यस महत्त्वपूर्ण घडीमा?
होइन यस्तो के उहाँहरू पनि आउनुभएको छ र रोहितजी पनि दुईटा गाडी लिएर क्याम्पसको उहाँहरू पनि आउनुभएको हो। 2 दिन लगातार उहाँहरूले पनि गर्नुभएको हो र एउटा लोटसको पनि आउनुभएको थियो।
आउनुभएको।
त्यस्तै एकजना अरू आउनुभएको थियो क्या, तिनवटा बोर्डिङ पनि समावेश यसमा यसपालिको कार्यक्रममा हुनुहुन्थ्यो। उहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद छ र अरू स्कुललाई पनि उहाँहरू जस्तो गर्नुभएको छ त्यस्तै उहाँहरूले पनि गरिदिए भन्दा सजिलो हुन्थ्यो र यो सन्देश देशव्यापी जाने पनि थियो भन्ने म उहाँहरूलाई यो मेरी चिल्ड्रेनलाई सबभन्दा मैले यो सानो नानीहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँको टिमहरूलाई यो गराइदिनु भयो र यो लगनशीलता देखेर र यस्तो गर्नुपर्छ भनेर सबैलाई एउटा यो चासोको विषय पनि राखिदिनु भयो।
रिपोर्टिङ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो महाराजदेवी मेला व्यवस्थापन समितिका सचिव। उहाँले राखिसक्नुभयो यो मन्दिरप्रति, माता राजदेवीको मन्दिरप्रति एलएमसी सेकेन्डरी स्कुलले गरिरहेको यो प्रयास, यो भूमिका र यो अभ्यासको बारेमा उहाँले राखिसक्नुभयो र अन्य विद्यालयहरूले पनि, अन्य सामाजिक संस्थाहरूले पनि गर्नुपर्ने कार्यप्रति पनि उहाँले एउटा बाटो, एउटा निकास जस्तो अलिकता थोरै इन्डिकेट गर्नुभयो। यो विद्यालयले गरेको यो प्रयास र यो कोसिस हामीले थोरै यहाँहरूको बिचमा चाहिँ यो रिपोर्टिङको माध्यमबाट देखाउने प्रयास गऱ्यौँ। यहाँहरूले यो खबरलाई बढीभन्दा बढी सम्प्रेषण गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि हरेक समाजसेवी, बुद्धिजीवी र जो यस्ता कार्यहरूमा जो रुचि राख्नुहुन्छ उहाँहरूसम्म चाहिँ यो भिडियो पुगोस् भनेर यहाँहरूलाई मैले पहिलो सेयर गरिदिन आग्रह गर्न चाहेँ। यदि यहाँहरू तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला र साथसाथै यो कामप्रति यहाँहरूको के जिज्ञासा छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।